आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। हामी चुनावको मुखमा छौँ। स्वच्छ, निष्पक्ष र धाँधलीरहित निर्वाचन हुनु र कुनै दबाव तथा प्रभावमा नपरी मतदाताले मत हाल्न पाउनु नै लोकतन्त्रको वास्तविक अभ्यास हो। तर पछिल्ला दिनमा चुनाव स्वतन्त्र भए पनि भड्किला चुनावी गतिविधिले निर्वाचनको स्वच्छतामाथि प्रश्न उठाइरहेका छन्। प्रचार शैली भड्किलो त छँदैछ, शीर्ष नेताहरू समेत एक अर्कालाई हिलो छ्यापाछापमा रमाइरहेका छन्। निर्वाचन आयोगले आचार संहिता पालना गर्ने निर्देशन दिए पनि प्रभावकारी अनुगमन गर्न सकिरहेको छैन। पछिल्ला निर्वाचनमा इमान्दारितापूर्वक राजनीति गर्ने एक योग्य उम्मेद्वारले आर्थिक कारणले नै निर्वाचन लड्न नसक्ने अवस्था बनिरहेको छ। जनताले नचाहेका उम्मेद्वारलाई पार्टीहरूले जबरजस्ती पठाएको भन्दै तल्लो तहबाट असन्तुष्टिका स्वरहरू पनि सुनिन थालेका छन्। चुनावमा उम्मेद्वार कसले छान्ने, पार्टीले लाद्ने वा मतदाताले छान्ने? यस्तो अवस्थामा राजनीतिक दलहरूभित्र हुनुपर्ने आन्तरिक लोकतन्त्र कति बलियो छ? हामी पैसा खर्च गरेर चुनाव जित्ने कस्तो लोकतन्त्रको अभ्यास गरिरहेका छौँ? के निर्वाचन आचार संहिता हात्तीको देखाउने दाँत जस्तै मात्र हो? दलहरूले आचार संहिता विपरीत निर्वाचन लक्षित आर्थिक गतिविधि गरिरहँदा निर्वाचन आयोगको काम टुलुटुलु हेर्ने मात्रै हो या यसलाई अनुगमन गर्ने अधिकारको अभाव छ? लगायतका प्रश्नको जवाब खोज्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेललाई। पोखरेलले अहिलेको नयाँ राजनीतिक व्यवस्थामा कोसे ढुङ्गा मानिएको पहिलो संविधान सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नुभएको थियो। भोजराजजी, टफ टकमा स्वागत छ।
धन्यवाद, मौका दिनुभयो, खुसी लाग्यो।
आराम हुनुहुन्छ?
सन्चै छ।
लामो समय हराउनु भयो, कता हुनुहुन्थ्यो?
जहाँ कुरा सुनिन्छ त्यहीँ जाने हो। यहाँ बस्यो, कुरा गर्यो, गर्दाखेरि तल बसेर कुरा गर्यो भने कसैले सुन्दैन, उठेर कुरा गर्यो भने हावाले उडाउँछ भने जस्तै अब त्यो पहाड गिरे जस्तै मुलुक तल गइरहेछ। मुलुक तल जान थाल्यो भनेर भन्यो भनेदेखि सुन्ने कोही पनि छैन। त्यो टुलु टुलु हेरेर बस्नुभन्दा बरु अलिकति अन्त्य गयो भनेदेखि ठिक हुन्छ भनेर म अलिकति एउटा चाहिँ निर्वाचनसँगै सम्बन्धित कुराहरू हो, तर नेपालमा मात्र केन्द्रित होइन, यो संसारभरि केन्द्रित हुने एउटा विषयमा अध्ययन अनुसन्धान गर्ने क्रममा म गएको थिएँ। म गएको चाहिँ यो युएसमा, अमेरिकामा, वासिङटन डिसीमा पिस इन्स्टिच्युट छ एउटा, युएस पिस इन्स्टिच्युट भन्छ। त्यो इन्स्टिच्युटमा चाहिँ सिनियर फेलो भएर अहिले जुन यहाँले भूमिकामा सुनिरहेको थिएँ, निर्वाचनको अहिले संसारभरिको सरोकार भनेको हिंसा धेरै भयो।
ओके,
फिजिकल हिंसा भन्यो अथवा चाहिँ साइकोलोजिकल हिंसा भयो अथवा खर्चको कारण धेरै किसिमका हिंसाहरू छन् र त्यो हिंसा कम गर्नको निमित्त धेरै किसिमका टुल्सहरू, इन्स्ट्रुमेन्टहरू बनेको छन् र त्यो इन्स्ट्रुमेन्ट्सहरूमध्ये एउटा चाहिँ इन्स्ट्रुमेन्ट नै मलाई इङ्ग्लिसै भाषा मैले बोलिरहेको छु।
मानसिक हिंसै भयो। ठिकै छ।
त्यो इन्स्ट्रुमेन्ट, एउटा इन्स्ट्रुमेन्ट भनेको चाहिँ यो कुटनीतिक प्रयासबाट हिंसा कम गर्नलाई, निर्वाचन हिंसा कम गर्नलाई कुटनीतिक प्रयास कतिको सहज हुन्छ, यसले कतिको सक्छ कि सक्दैन, यसका सफलता र असफलताका पाटाहरू के हुन्, त्यसको एउटा ग्लोबल रिसर्च म गर्न गएको थिएँ। त्यो क्रम चाहिँ करिब करिब अब सकिन लागेको अवस्था छ र त्यसैको लागि म बाहिर अल्मलिएको थिएँ।
64को निर्वाचन सकिसकेपछि कहाँ कहाँ जानुभयो? कतिवटा निर्वाचन, कुन कुन ठाउँको निर्वाचनहरू हेर्नुभयो?
अब मैले प्रत्यक्ष आफै भनौँ न, अब विभिन्न इन्टरनेसनल अन्तर्राष्ट्रिय संस्थाको माध्यमबाट म संलग्न भएको त सबभन्दा ठुलो निर्वाचन भनेको सुडान छुट्टिने निर्वाचन हो।
युएनको बिहाफमा जानुभएको थियो त्यसमा।
त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घले एउटा उच्चस्तरीय प्यानल भनेर हाई लेभल प्यानल चाहिँ गठन गरेको थियो। 3 जना सदस्यको थियो र त्यो 3 जना मध्ये म पनि एकजना थिएँ।
बान की मुनको विशेष विश्वास थियो तपाईँप्रति।
भन्दा पनि युएनले पत्यायो, अन्तर्राष्ट्रिय समुदायले पत्यायो। त्यस पछाडि म बङ्गलादेशको दुईवटा निर्वाचन, 2008को 9को संसदीय निर्वाचन र 2013को संसदीय निर्वाचन, त्यो पनि युएनकै तर्फबाट चाहिँ एउटा भूमिका लिएर म त्यहाँ थिएँ।
ओके,
त्यसपछि सबभन्दा पछिल्लो अवस्थामा अलिकति लामो समय भनेको म्यानमारको प्रजातान्त्रिक जुन सबभन्दा पछिल्लो निर्वाचन भयो, त्यसमा मेरो दुईवटा भूमिकाहरू रह्यो। पहिलो भूमिका भनेको त्यहाँको एउटा जुन हिजोको आर्मी डोमिनेटेड शासन व्यवस्थामा सृजना गरिएका संस्थाहरू खास गरेर निर्वाचन आयोग र राजनीतिक दलहरूलाई प्रजातान्त्रिक निर्वाचन भनेको के हो, कसको के कस्तो भूमिका रहन्छ र कसरी सहकार्य गर्न सकिन्छ भन्ने एउटा भूमिकामा म करिब 1-1.5 वर्ष म संलग्न रहेँ। दोस्रो अवस्थामा चाहिँ म कार्टर सेन्टरको यो अन्तर्राष्ट्रिय जुन पर्यवेक्षण समिति छ त्यसको चाहिँ सह अध्यक्ष भएर चाहिँ मैले काम गर्ने मौका पाएँ।
ओके भोजराज सर, अब धेरैले यसरी पनि भन्छन् कि एउटा नयाँ युगको सुरुवात 62-63को आन्दोलनपछि जब मुलुक लोकतन्त्रमा गयो, नेपाली राजनीतिमा एउटा कोसे ढुङ्गा 64 सालको बडो क्रिटिकल, असाध्यै धेरै क्रिटिकल टाइममा तपाईँले संविधान सभाको निर्वाचन गर्नुभयो। पहिलोपटक माओवादी बुलेटबाट ब्यालेटतर्फ आइरहनु भएको थियो, त्यो एउटा पृष्ठभूमि तपाईँको एउटा सफलता जसका कारण तपाईँले यो किसिमको श्रद्धा गर्छन् सबैले। त्यस पछाडि तपाईँ युएनसँग संलग्न हुनुभयो अथवा युएनले पत्यायो तपाईँलाई धेरै मुलुकहरूमा पठायो, तपाईँले यो यति धेरै निर्वाचन देखेको कुरा अहिले भनिरहनु भएको छ। नेपालका निर्वाचनहरू पनि बडो मजाले हेरिरहनु भएको छ। यति धेरै विदेशका निर्वाचनहरू देख्दा र आफ्नो निर्वाचन हेर्दा हामी कहाँ छौँ, कस्तो लाग्छ छोटोमा?
अब हेर्नुहोस्, मैले त अघि प्रत्यक्ष संलग्न भएको कुरा गरेँ, धेरै निर्वाचन देखेको छु मैले।
हो,
अमेरिकाको दुईटै निर्वाचन पनि हेरेँ, ओबामाको पनि ट्रम्पकोमा पनि मलाई बोलाएको थियो। खैर यो के रहेछ भने दिलभूषणजी, मुलुक कुन अवस्थामा छ, सङ्क्रमणकाल त मुलुकको विकासक्रमको क्रममा, प्रजातान्त्रिक अभ्यासको क्रममा कुन चरणको निर्वाचन हो त्यसले इङ्गित गर्छ। अर्थात् सुरुका दिनहरूका निर्वाचनहरू असहज हुन्छन्, धेरै नै हिंसायुक्त हुन्छन्, किनभने संस्थाहरू बनिसकेको हुँदैन अनि ऐन कानुनहरू त्यसअनुसार हुँदैन, मान्छेहरूको अपेक्षालाई चाहिँ त्यसले सम्बोधन गर्न सकेका हुँदैन अथवा स्ट्रक्चरल इस्युजहरूको कारणबाट धेरै किसिमको हिंसाहरू हुन्छ भने संस्थाहरू जुन प्रजातान्त्रिक संस्थाहरू कमजोर हुन्छ, उनीहरूप्रति जनताको विश्वास कम हुन्छ।
ओभरअल सिचुएसन एकदम फ्रजाइल हुन्छ।
त्यसले गर्दाखेरि अब चाहिँ असाध्यै नै अप्ठ्यारो अवस्थाबाट निर्वाचन सुरु हुन्छ। तर जब क्रमिक रूपमा निर्वाचनहरू चाहिँ अगाडि बढ्दै जान्छ त्यसमा दुईटा पाटो छ। एउटा पहिलो पाटो भनेको एउटा निर्वाचनले सकारात्मक बाटो लिन्छ, जसले मुलुकको समस्यालाई समाधान गर्नलाई, जस्तो म आफ्नै मुलुकको निर्वाचनको कुरा गर्दाखेरि 2064 सालको जुन किसिमको अवस्था माओवादीको थियो, हामीले रिङ रोड क्रस गरेर बाहिर जान नसक्ने अवस्था थियो, होइन?
ओके,
उहाँहरूलाई त्यतिखेरको हाम्रो अभ्यास, मुलुकको प्रयास भनेको चाहिँ यिनीहरूलाई यो चाहिँ जुन प्रजातान्त्रिक टनेलभित्र लिएर आउन पायो भनेदेखि त्यो टनेल जुन पार्लियामेन्ट्री प्रोसेस 2 वर्ष 4 वर्ष 5 वर्षको होला, त्यो प्रोसेसिङ भएर निस्किँदाखेरि त जसरी पानी प्रशोधन भएर निस्किन्छ पक्कै पनि हुन्छ भन्ने एउटा त्यो विश्वासका साथ हामीले प्रयास गऱ्यौँ, नभन्दै भयो। किनभने
तर यस्तो खालको हो, पछिल्लो पटक हेऱ्यो भने चाहिँ निर्वाचनमा अलिक बढी आयोगको साइडमा पर्टिकुलर गयो भने चाहिँ बढी रिजाउने वाला, अघि तपाईँले भने जस्तै ट्रान्जिसनल टाइम छ, ट्रान्जिसनको टाइममा संस्थाहरू भनरेबल हुन्छन्, कति कम्प्रोमाइज गर्नुपर्छ, हिंसाहरू पनि हुन्छन्, त्यसलाई सम्हाल्दै निर्वाचन गर्दै जानुपर्छ भन्ने राइट ट्र्याकमा चाहिँ छौँ हामी।
त्यसैले मैले के भन्नु भने अर्को चाहिँ के हुन्छ भने कतिपय मुलुकहरू निर्वाचनको कारणले थप द्वन्द्वमा गइरहेको अवस्था छ, होइन?
एक्ज्याक्टली, निर्वाचन आफै त सल्युसन होइन फेरि।
निर्वाचन एउटा माध्यम हो, एउटा प्रक्रिया हो। त्यो प्रक्रियामा चाहिँ विभिन्न कारक तत्त्वहरू छन् जसले त्यसलाई सकारात्मक रूपमा लैजान्छ अथवा नकारात्मक रूपमा लैजान्छ, होइन? यी दुईटा मध्ये पनि संसारको अभ्यासले के देखाएको छ भनेदेखि दुईटा संस्थाहरू चाहिँ महत्त्वपूर्ण है। जब निर्वाचनको हामी कुरा गर्छौँ, एउटा राजनीतिक दलहरू जो खेलाडी हुन्, अर्को निर्वाचन आयोग जसले एउटा चाहिँ वातावरण बनाउनेदेखि लिएर उसले चाहिँ संयोजन लगायतका एउटा चाहिँ अम्पायरको उसले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यी दुईटा भने चाहिँ क्रिटिकल एलिमेन्टहरू हुन् निर्वाचनको, र यी दुईटाको व्यवहारले निर्वाचनका अघि यहाँले जुन पृष्ठभूमिमा भन्नुभएका धेरै कुराहरूलाई रिफ्लेक्ट गराउँछ।
ओके, आउँछौँ।
अब यहाँनिर कुरा गर्दाखेरि अब जुन यहाँले मलाई अघिको हाम्रो कुरा गर्नुभयो, मैले 64को निर्वाचनमा मैले इमान्दारीपूर्वक भन्नुपर्छ, मैले आफूले लेखेको पनि छु, हिंसाको मात्रा माथि थियो, सकिएन।
ओके
किनभनेदेखि त्यतिखेरको मुलुकको प्राथमिकता के थियो भन्दाखेरि त्यो टनेलमा जसरी पनि लिएर आउनु पाए हुन्थ्यो, टनेलमा ल्यायौँ।
ओके ओके
त्यसपछि 70को निर्वाचन हेर्नुहोस्, हिंसा एकदम कम भएर गयो, हामीले गुणात्मक फड्को मार्यौँ, होइन? इस्युहरू छन्, त्यसपछि अहिलेको लोकल लेभलको इलेक्सनमा जानुभयो भनेदेखि हिंसा त एकदम कम भएर गयो नि, होइन?
वाउ।
यी सकारात्मक पाटोहरू हुन्। जनताको जुन नेपाली जनताहरू प्रजातान्त्रिक अभ्यासप्रति असाध्यै नै समर्पित छन्। निर्वाचन भनेपछि एउटा माहौल, एउटा उत्सव जस्तै हुन्छ, होइन? यो निर्वाचन प्रक्रियामा सहभागिता बढ्दै गएको छ। यी सकारात्मक पाटोहरू हुन्। हामीलाई चित्त नबुझेका कुराहरू धेरै छन्,
त्यसलाई अरू कन्स्ट्रक्टिभ बनाउन सकिन्छ, त्यसलाई अरू व्यवस्थित, अरू अनुशासित बनाउन सकिन्छ, होइन?
त्यसलाई बाटोमा लाग्यो नि। हो, हामी त्यो बाटोमा म एउटा के देख्छु र भनेदेखि हामीले राइट ट्र्याक चाहिँ यो भनौँ प्रजातान्त्रिक अभ्यासमा निर्वाचनको माध्यमबाट राइट ट्र्याकमा हामी गयौँ।
ओके, सुन्दर
त्यो राइट ट्र्याकमा जाँदाखेरि अब धेरै कुराहरू हाम्रो मिलाउनु बाँकी छ, मिलाउनु पर्छ।
सुन्दर सुन्दर, आकर्षक सुरुवात। यो कुनै खेलको कमेन्ट्री गरे जस्तो लाग्यो आफूलाई। युजली मलाई चाहना छ कि कुनै पनि टफ टकमा गेस्टलाई बोलाउँदाखेरि कुनै विषयको अन्तर्वस्तुसँग पुग्न सकौँ, त्यसले कुनै एउटा निष्कर्ष निकालोस् र सधैँभरि नकारात्मक छलफल अथवा बहस मात्रै होइन कि त्यसभित्रका पनि राम्रा पाटाहरू समाजलाई देखाउन सकौँ भन्ने एउटा चाहना हुन्छ। तपाईँले बडो सुन्दर पक्षको देखाउनु भयो निर्वाचनको, त्यसमा पनि पर्टिकुलरली हाम्रो निर्वाचन कुन दिशातर्फ अग्रसर छ भनेर, भलै त्यसभित्रका तपाईँले अघि भने, मैले अघि तपाईँलाई राख्न खोजे जस्तै त्यसलाई अरू कति क्रिएटिभ, अरू कति कन्स्ट्रक्टिभ बनाउन सकिन्छ, कति पारदर्शी बनाउन सकिन्छ, अथवा निर्वाचनमा आउने उम्मेदवार अथवा दलहरूलाई कति जवाबदेही बनाउनु पर्नेछ, बनाउन सकिन्छ भन्ने विषयमा आज कुरा गर्न तपाईँलाई निम्ता गरेको छु। ओभरअल अहिलेको निर्वाचनको माहौललाई चाहिँ पोखरेल सरले कसरी हेरिरहनु भएको छ?
हुन्छ, मैले एकदम इमान्दारीपूर्वक भन्नुपर्छ, म लामो अवधि यहाँ थिइनँ, भर्खर 4-5 दिन भयो आएको।
ओके, हो, धन्यवाद तपाईँ आइदिनु भयो, मान्नुभयो आउनलाई।
मैले त्यति बुझ्न पनि सकेका छैन, तर मैले जति चाहिँ यो बिचमा अलिकति अध्ययन गरेँ, सुने गर्दाखेरि हिजोको स्थानीय स्तरको निर्वाचनमा जुन किसिमको जनतामा उत्साह, हौसला र प्रतिबद्धता थियो, अहिलेको यो जुन पार्लियामेन्ट्री इलेक्सनमा चाहिँ त्यो किसिमको पिकअप नगरिसकेको हो कि मान्छेहरूमा केही चाहिँ त्यो केही विषयहरूले अझै अलमल गराएको हो कि जनस्तरमा, जस्तो जुन अघि तपाईँले भूमिकामा पनि भनिसक्नु भएको छ, त्यो किसिमको एउटा टेन्डेन्सी देखिरहेछ। अर्को चाहिँ अब यो यति अप्ठ्यारो अवस्थामा हामी चुनावमा जाँदैछौँ, त्यो कुनै हामीले भन्नुपर्छ। यो मुलुकले एकैचोटि एक वर्षमा यति ठुल्ठुलो चुनावहरू गर्नु पर्यो।
हो,
हाम्रो साधन स्रोत, क्षमता, ती कुराहरूको पृष्ठभूमिमा यी सबै कुराहरू हेर्नुपर्ने हुन्छ, होइन?
त्यही त, अझ परिस्थिति भन्छु म त, यति फ्रजाइल परिस्थिति कि निर्वाचन हुन्छ हुँदैन भन्ने अघिल्लो रातसम्म संशय जहिले पनि हरेक निर्वाचनमा।
छैन। अब अघि त्यही भनौँ, निर्वाचनको क्रममा केही दिन अगाडि मात्रै सर्वोच्च अदालतबाट मतपत्र चाहिँ फरक फरक हुनुपर्छ, होइन?
बिल्कुल बिल्कुल,
त्यो सुरुमै निर्वाचन आयोगले त्यो कुरामा सोध्या भएदेखि टेन्सन हुने थिएन, उहाँहरूले पनि आफ्नो कन्भिनियन्स कहाँ हुन्छ भनेर गर्नुभयो।
हो हो
अब अहिले लास्ट मिनटमा उहाँहरूले सारा मतदाता त्यो जुन शिक्षाका कार्यक्रम, पोलिसी सबै चेन्ज गर्नु पर्यो, मेटेरियल चेन्ज गर्नु पर्यो, होइन?
हो।
मतपत्र छपाउनु, मतलब यस्ता किसिमका जुन कमी कमजोरी अप्ठ्याराहरू छन्, यी अप्ठ्याराको पृष्ठभूमिमा हामीले निर्वाचनलाई बुझ्नुपर्ने हुन्छ।
ओके, अब त्यसरी बुझिसकेपछि त फेरि मेरो प्रश्न रेलेभेन्ट नहोला, तर पनि मलाई सोध्न मन लागेको चाहिँ यति धेरै मुलुकको निर्वाचनहरू देखिसक्नु भएको छ, तर तपाईँले अघि भन्नुभयो कि तुलनात्मक हिसाबमा नेपालीहरू अलिकति अलिक पेसेन्स, अलिक काम, लोकतन्त्रप्रति साह्रै धेरै सचेत भनेर भन्नुभयो। आचार संहिताको हकमा चाहिँ हामी कहाँ छौँ, कस्तो खालको इन्डिकेटर छ?
अब हेर्नुहोस्, हामीले कहिलेकाहीँ अचेल मलाई रिफ्लेक्सन हुन्छ, होइन? त्यो आचार संहिता किन नाउँ राख्या होला भनेर म आफैले आफैलाई प्रश्न गरिरहेको छु।
ओके
किन हाम्रो आचार संहिता चाहिँ, आचार संहिता भने त मोरल कोड अफ कन्डक्ट हो, प्रयोग गरे पनि अप्सनल हो। हाम्रो आचार संहिता कानुनले ब्याक गरेको छ। आचार संहिताका हरेक जुन पक्षहरू, हरेक बुँदाहरूलाई यो उल्लङ्घन गरे यो सजाय हुन्छ, यो नगरे यो हुन्छ भनेर भनेको छ। त्यसैले यो चाहिँ हाम्रो आचार संहिता मात्रै भन्दा पनि यो एउटा नियम हो, यो कानुन हो, एउटा मूल फन्डामेन्टल कुरा त्यहाँ छ, अब्लिगेटरी हो यो।
ओके ओके, मोरल मात्रै होइन कि अब्लिगेसन जोडिएको छ।
किनभने कानुनमा यो प्रयोग भएन भनेदेखि यस्तो यस्तो सजाय गर्ने भनेर कानुनमा व्यवस्था छ। त्यसैले यो ट्रेडिसनल्ली हामीले सबैले भने उनीहरूले आचार संहिता भन्यौँ, तर यो विधान हो, नम्बर एक मैले बुझ्नुपर्ने कुरा।
ओके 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 ओके,
दोस्रो कुरा, यसको चाहिँ हामीले अब अर्को पाटो कहाँ छ भनेदेखि यसलाई बढीभन्दा बढी यसलाई चाहिँ कार्यान्वयन गर्न सकियोस् भनेर हामीले कस्तो प्रावधान राख्यौँ भनेदेखि जोभन्दा बढीभन्दा बढीलाई अधिकार दियो भनेदेखि कारवाही अझ चाहिँ राम्ररी होला भनेर हेर्नुहोस्, 4वटा 5वटा एजेन्सीलाई चाहिँ एउटै एउटै अपराधमा जसले पनि गर्न सक्ने, अर्थात् त्यो मतदान अधिकृतलाई पनि हामीले अधिकार दिएका छौँ, अनि त्यो निर्वाचन अधिकृतलाई पनि त्यही अधिकार छ।
ओके।
त्यसपछि गएर अनुगमनकर्ता भनेर हामी सचिवहरूलाई खटाउँछौँ अथवा कसैलाई खटाउँछौँ, उसले पनि जरिवाना गर्न सक्छ, विभिन्न विभिन्न ऊहरूको छ।
ओके।
र चाहिँ निर्वाचन आयोग त अलि छँदैछ। भन्दाखेरि व्यवहारमा चाहिँ मैले के पाएँ भनेदेखि र त्यो कुरामा त्यति गुणात्मक परिवर्तन भयो जस्तो मलाई लागेको छैन। उसले उसले गर्छ भन्छ, उसले उसले गर्छ भन्छ, कसैले पनि नगर्ने अवस्था के होइन।
कार्यान्वयन गर्ने एजेन्सी पनि अलिकति निष्क्रिय छ भन्दै हुनुहुन्छ। मल्टिपल एजेन्सिजहरू, नियम छ, आचार संहिता एउटा कसैले मोरली मात्रै अप्लाई गर्ने होइन कि त्यो कानुनै छ अथवा विधि छ, त्यो कसैले उल्लङ्घन गर्यो भने त्यसलाई सजाय गर्ने व्यवस्था छ।
मल्टिपल एजेन्सीको रोल हुँदाखेरि कानुनै छ,
तर त्यो
यो उसले गर्छ कि उसले गर्छ कि उसले गर्छ कि भनेर त्यो चाहिँ मल्टिपल एजेन्सीको रेस्पोन्सिबिलिटी हुँदाखेरि नहुने।
ओके ओके अघिल्लो अघि केही साथ प्लिज
दोस्रो अर्को एउटा अप्ठ्यारो कुरा भनिहालौँ कि अर्को कहाँ छ भनेदेखि हाम्रा क्षमताका राष्ट्रिय क्षमताका कुराहरू आयो। निर्वाचन आयोगको जति क्षमता छ त्यो आचार संहिताको कार्यान्वयन उसको क्षमताभन्दा बाहिर छ। किन राजनीतिक दलहरू भनेको उसका सहकर्मी हुन्।
रिजाउनु पर्नेछ।
त्यो सहकर्मीलाई एकातिर सहकार्य गर्नुपर्ने, अर्कोतिर तपाईँलाई कारवाही गर्ने भन्दाखेरि कति गाह्रो कुराहरू छ। र त्योभन्दा ती कुराहरूको पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ यो मेरो व्यक्तिगत अनुभवको आधारमा म के भन्छु भनेदेखि यसलाई अब हामीले छुट्याउने बेला आयो। एउटा चाहिँ जसको जे हो त्यो चाहिँ मल्टिपल, त्यो एउटै काम 10वटाले गर्ने गरेर नगरौँ, त्यो पन्सियो एउटा होइन, जसले गर्ने हो त्यो तत्त कुरा एउटाले मात्रै गरोस्, एउटै कुराले चारवटाले गर्ने होइन, एउटाले नै गर्ने।
ओके, कसले गर्ने? एउटा छुट्टै संयन्त्र बनाउने? ट्याक्कै भन्दिनँ, ट्याक्कै तिम्रो टाउकामा छ भनेर भन्दिनँ। ओके ओके,
दोस्रो कुरा निर्वाचन आयोगले अनुगमन अथवा चाहिँ यो नागरिक समाजले अनुगमन गर्छ, यो हेर्नुको निमित्त कोर्ट अदालत चाहियो। अदालत भयो त्यो त कानुनको कुरा, फैसला गर्न अदालत चाहियो, त्यसलाई चाहिँ अदालती कारवाहीमा लैजानु पर्यो।
ठिक छ ठिक छ ठिक छ।
त्यो
केही साता अघि अहिलेका सिटिङ प्रमुख निर्वाचन आयुक्त अयोधी डाक्टर अयोधीजीसँग म कुरा गरिरहेको थिएँ। उहाँले के भनिरहनु भएको थियो भने आचार संहिता भन्ने कुरा मैले अथवा हामीले मात्रै अप्लाई गर्ने होइन कि त्यसका स्टेक होल्डरहरूले पनि त्यसलाई आत्मसात गर्नुपर्छ। मोरल त मेरो मोरल छ नि त, तपाईँले मलाई प्रश्न उठाउने ठाउँ दिनुहुन्न, ती पनि जवाबदेही हुनुपर्छ भनेर भन्नुभएको थियो। मैले यसलाई दृष्टान्त के दिन खोजेँ भने जस्तो सरकारले निर्वाचनको मिति घोषणा भइसकेपछि संसारमै कहीँ नभएको जम्बो मन्त्री परिषद बनायो, हिजो मात्रै एउटा सचिवको सरुवा गरेका छ। नेताहरू प्रधानमन्त्री भइसकेका, मुलुकलाई नेतृत्व गरिसकेका, जनताले एक किसिमको इज्जतले हेर्ने प्रतिष्ठाका नेताहरू पनि एक अर्कालाई खुलेर आफै नाङ्गेर हिलो छापाछाप गर्छन्। यो के हो यो?
अब यो हेर्नुहोस्, दुईवटा पाटो यहाँले भन्नुभयो, एउटा चाहिँ आचार संहिताको कुरा, अर्को नेताहरूको व्यवहारको कुराहरू होइन।
हो।
आचार संहिताको कुराहरू भन्दाखेरि अयोधीजीले ठिकै कुरा गर्नुभयो। यो भनेको सबैले पालना गर्छु भनेर प्रतिबद्धता उहाँहरूले नै बनाएको हो। फेरि हाम्रो सिस्टममा उहाँहरूले सबैले यो हुन्छ भनेर सही गरेर चाहिँ बनिएको हुन्छ भनेपछि जिम्मेवारी सबैको छ। तर समस्या कहाँ आयो भनेदेखि हाम्रो समाज चाहिँ जिम्मेवारी विहीन समाजतिर हामी गयौँ। प्रजातन्त्रको एउटा सबभन्दा महत्त्वपूर्ण पाटो भनेको एउटा एकाउन्टेबिलिटी भन्छ, जिम्मेवारी चाहिँ बोध नहुने।
ओके,
जस्तो अहिले कुराहरू आयो नि, अब चाहिँ आयोगले के कुरा भनिरहेछ, सरकार आफ्नो हिसाबले हिँडिरहेछ भनेपछि अब यो आयोग यदि निर्वाचनको चाहिँ आचार संहिता लागू भइसकेपछि त्यो सरकारले पालना गर्दैन भने उसले त्यो छुट हुने अधिकार कहाँबाट पायो?
त्यही त
त्यो छुट नभए बापत ऊ एकाउन्टेबल को प्रति र उसको त्यसको चाहिँ जिम्मेवारीको पना कसले लिने, यी पक्षहरूले गर्दाखेरि गाह्रो छ।
सबभन्दा दुःख।
हेर्नुहोस्, अर्को चाहिँ महत्त्वपूर्ण पाटो कहाँ छ भनेदेखि हामीले जनतालाई बलियो पार्न अझै सकेका छैनौँ।
एक्ज्याक्टली, अझ दुःख त कहाँ लाग्छ भने जब त्यो आचार संहिता उल्लङ्घन गरेको हो भनेर भन्ने डराइरहेको स्थिति छ। एनिवेज, अब म तपाईँलाई सोध्छु कि यो आचार संहिताको विषय थियो। सम्भवतः अघि मैले जुन नेताको क्यारेक्टरको कुरा गरेँ त्यहाँ चाहिँ अलिकति पोलिटिकल कल्चरको कुरा आउँछ होला। जस्तो मानौँ निर्वाचनमै प्रवेश गऱ्यौँ भने, सिधै निर्वाचनमै प्रवेश गऱ्यौँ भने पनि पोलिटिकल पार्टीहरूको त्यस्तो कुनै कल्चर देखिन्छ अथवा प्रोफेसनलिजम देखिन्छ? जसरी उम्मेदवारहरू माथिबाट पठाइन्छ नि टिका लाएर लादेर। उम्मेदवारहरू तपाईँले देखेका मुलुकहरूमा कसरी छानिन्छन्? अथवा मेरो लोकेसन, मेरो कन्स्टिट्युन्सीमा कुनै मान्छे उम्मेदवार पार्टीले पठाउँछ जोसुकै एबिसिडी, त्यसमध्ये एउटा ती गए गुज्रेका मध्ये एउटा कुनै छान्ने कि त्यहीँभित्र जनताले कुनै एउटा प्रोसेसबाट प्रक्रियाबाट एउटा गतिलो नेतृत्व गर्न सक्ने मान्छे छान्ने अथवा सम्भावित मान्छेहरूलाई पिन पोइन्ट गर्ने अनि त्यसलाई पार्टीले कुनै जवाफदेही जिम्मेवारी दिने नेतृत्वको लागि।
हजुर, दुईवटा पाटो भयो। अलिकति अघि मैले यहाँको कुराहरूलाई गरिनँ, नेताहरूको बिचमा हिलो छापाछापको कुराहरू जुन आएको थियो, यो चाहिँ विचित्रको कुराहरू छ। हेर्नुहोस्, मैले चाहिँ युएसको दुइटै इलेक्सन 2008को पनि 2016को पनि हेरेँ, पछिल्लो अरू पनि हेरिरहेको छु, अरू कन्ट्रीको पनि हेरिरहेको छु। युएस चाहिँ सबभन्दा एडभान्स कन्ट्री, हामी डेमोक्रेसीको चाहिँ एउटा नमुना भन्छौँ। त्यहाँ जति नेगेटिभ प्रचार र त्यहाँभन्दा तल कहीँ पनि जाँदैन, होइन?
त्यति ट्रम्प त्यति नाङ्गिएको कसले देखेर, ओहो तल्लो स्तरमै गएर गएका छन्।
त्यो हेर्दाखेरि त हामी त्यो स्टेजमा पुगेका छौँ भने मैले त्यो भन्नुको मतलब चाहिँ त्यो ठिक हो भन्न खोजे होइन कि, तर चुनावको बेलामा चाहिँ एक अर्कालाई चाहिँ जसरी भए पनि त्यो जित्नु छ, कसरी अर्कोलाई तल पारौँ भन्ने हो।
हामी अझै सिस्टै छौँ त्यो हिसाबले। ओ my God.
तर यो नभइकन पनि सबै हिसाबबाट निर्वाचन प्रचार गरेको यदि हामीले युरोपियन कन्टेक्स्टमा हेऱ्यौँ भनेदेखि त्यहाँ त्यो छैन। धेरै कन्ट्रीहरू यस्ता छन् कि सभ्य भाषाबाट पनि मन जितिराखेका हुन्छ एउटा पाटो। अब महत्त्वपूर्ण कुरा जुन यहाँले उम्मेदवारीको कुराहरू लिएर आउनुभयो, संसारभरिमा विभिन्न किसिमका प्रक्रियाहरू छन्। जस्तो अमेरिकाकै कुरा गरौँ अथवा केन्या अथवा अरूकै विकासशील देशहरूले के गरेका छ भनेदेखि उम्मेदवार छान्नको निमित्त प्राइमेरी इलेक्सन भन्छ। क्यान्डिडेट चाहिँ त्यो जुन पार्टीका उनीहरूका जुन समर्थकहरू अथवा मतदाताहरूले निर्वाचन गरेर त्यो चाहना राख्ने मध्ये को चाहिँ उनीहरूको चाहिँ बढ्ता चाहिँ चोइसको हो, विभिन्न आधारहरू होलान् उनीहरूका, त्यसको आधारमा उनीहरूले चोइस गरेको मान्छे चाहिँ क्यान्डिडेट हुन्छ।
पपुलर छ, इफिसियन्ट छ, चोइसमा पर्छ त्यसले।
एउटा त्यो
ओके, यहाँ चाहिँ जसरी ढोका धार अथवा नेतालाई चाकडी गरेर अथवा पार्टीमा कुनै एउटा
म दुई तिनवटा दिँदैछु। अब अर्को चाहिँ प्रक्रिया के छ भनेदेखि अब जस्तो हामी स्क्यान्डिनेभियन कन्ट्री नर्वेको हामीले कुरा गऱ्यौँ अथवा अरू युरोपियन अरू केही कन्ट्रीको कुरा गऱ्यौँ भनेदेखि जुन तहको निर्वाचन हो त्यो तहको पार्टी कार्यालय, पार्टीको जुन सङ्गठन हुन्छ त्यसले फाइनलाइज गर्छ उम्मेदवार।
सेन्टरले होइन, योपालि पनि हामी गर्दैनौँ तिमी गर भनेर भने, तर माथिकै निर्देशनमा
र तेस्रो भनेको चाहिँ अहिलेको हाम्रो जस्तो चाहिँ यो के हो भनेदेखि खिचडी तन्त्र। देखाउनलाई हाम्रो अहिले अभ्यास कस्तो छ भनेदेखि देखाउनलाई चाहिँ तलबाट प्रजातान्त्रिक अभ्यास तलदेखि आएको भनेर 3जना 5जना यतिजना गर भन भन्ने, अनि त्यो सेलेक्सन गर्ने बेला चाहिँ के गर्ने भन्दाखेरि अब विभिन्न पक्षले असर गरेको हुन्छ, नेताहरूको बाध्यता होला, पैसाको बाध्यता होला, शक्तिको बाध्यता होला, पारिवारिक बाध्यता होला, अरू चाहिँ धेरै उहाँहरूका इन्टरनल एक्सटर्नल फ्याक्टर्सहरू होलान्, ती कुराहरूबाट अथवा नियरेस्ट एन्ड डियरेस्टका कुराहरू होलान्।
पैसा असाध्यै धेरै, रिसोर्सेसको एक्सेस होला। होला।
त्यो कारणले गर्दाखेरि चाहिँ जुन अहिलेको निर्वाचनमा मैले देखिरहेको छु कि मतदाताहरूप्रति धेरै ठाउँमा वितृष्णा छ, आक्रोश छ।
ओके okay okay
किन भन्दाखेरि उनीहरूको चाहनाको जस्तो उम्मेदवार उनीहरूले आफ्नो सतहमा खोजिराखेका थियो, उम्मेदवार लादियो।
okay
त्यसले गर्दाखेरि यदि हाम्रो डेमोक्रेसीलाई अझ बलियो पार्ने जुन सिस्टम हामीले गऱ्यौँ त्यसलाई बलियो पार्ने हो भने यो एउटा आइडेन्टिफाई भयो कि this is the problem.
okay. तर सायद म यता पनि जोड्न सकौँ कि अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा प्रचण्डज्यू आफैले अथवा धेरै नेताहरूले पार्टीले स्वीकारिरहेको के भने निर्वाचन अत्याधिक खर्चिलो भयो, एकजना उम्मेदवारले यतिसम्म 50 लाख खर्च गरेदेखि अथवा 1.5 करोड 2 करोड पनि भने त्यो महँगी अथवा चुनाव भड्किलो त्यतिखेर हुन्छ जब तपाईँले भनेको जस्तो प्रक्रियाबाट आएनन्, राम्रो प्रक्रियाबाट आएनन् अथवा चिनजान नातागोता पैसाका हिसाबले उम्मेदवार छानियो भने चाहिँ त्यसले फेरि यो भड्किलो प्रचार प्रणाली अथवा यो असाध्यै महँगो निम्त्याउँछ, खर्चिलो निम्त्याउँछ, चुनाव प्रणालीमै त्यसले असर पार्छ।
यसको धेरै कुराहरूसँग कनेक्सन छ। धेरै कुरा कनेक्सन कहाँ छ भनेदेखि राजनीति भनेको एउटा निष्ठाको गेम खेल पनि हो, हेर्नुहोस्, विश्वासको कुराहरू हो। किनभने त्यो मत भनेको आफूले विश्वास गरेको मान्छेलाई आफ्नो सोभरेन पावर जनताले दिइराखेको अवस्था हो। जब त्यो भिजेको जनतामा भिजेको क्यान्डिडेट भएन भने जित्नको निमित्त उसले के गर्छ त भन्दाखेरि पैसा हो कि अरू बाहुबल हो कि अरू खालका हिंसा हो कि के हो त्यो प्रयोग गर्छ। त्यसका असर के हुने भयो भन्दाखेरि एउटा निर्वाचन विकृत हुँदै जाने एउटा अवस्था आयो।
Exactly exactly
दोस्रो कुरा जुन कमिटेड पोलिटिकल जुन एउटा क्याडर हुन्छ तिनीहरूमाथि डिमोरलाइजेसनको प्रोसेस आयो।
true.
त्यसले के गर्यो भन्दाखेरि पार्टीलाई कमजोर पार्यो। हेर्नुहोस्, डेमोक्रेसीलाई कमजोर पार्यो, डेमोक्रेसीको प्रमुख आधारस्तम्भ पार्टीलाई कमजोर पार्यो। अनिखेर विकृत माहौल के गर्दै हुन्छ भनेदेखि बिस्तारै कहाँ जान्छ, धेरै कन्ट्रीहरूमा त्यो भइरहेछ। के हुँदै जाने भनेदेखि निर्वाचन पैसाको मात्र खेल हुने, शक्तिको मात्र खेल हुने। त्यसको बेलामा के हुन्छ भन्दाखेरि जुन कमिटेड कार्यकर्ताहरू पाखा लाग्छ, बाहुबली पैसावाला अथवा अरू अरू कुनै पनि शक्तिवालाकोले चाहिँ त्यो उसलाई चाहिँ डेमोक्रेसीलाई कब्जा गरिदिन्छ। त्यसपछिको अवस्था भनेको चाहिँ अर्को त सिन्डिकेट जान्छ र त्यो धेरै प्रजातन्त्रलाई खतरनाक हुन्छ।
गभर्नेन्समा सिधै हिट, सिधै गभर्नेन्समा हिट गर्छ त्यसले।
त्यसले गर्दाखेरि यो यसको चाहिँ मल्टिप्लायर इफेक्ट छ। त्यो मल्टिप्लायर इफेक्टलाई चाहिँ नेगेटिभ इफेक्टलाई कन्ट्रोल गर्नुको निमित्त म चाहिँ अब मेरो मुलुकको मैले जति बुझेको छु, मेरो मुलुकको चरित्रलाई हेर्दाखेरि चाहिँ अब हामीले पनि स्थानीय स्तरले रोजेको उम्मेदवारलाई ले नै चुनाव उठ्ने किसिमको चाहिँ भोलिको सुधारमा त्यो एउटा एजेन्डा पर्नुपर्छ भन्ने मलाई लागेको छ।
ओके ओके, स्वयं निर्वाचन आयोगले पनि चुनाव भड्किलो भयो खर्चिलो भएर भनिरहने, देखिरहने, पैसाको खोलो बगाएको, अनि त्यतिखेर फेरि निर्वाचन आयोग चाहिँ ठुलो ठुलो हेरिबस्ने,
हेर्नुहोस्, अब यो
किनभने अरू अरू आचार संहिताहरू एउटा पोस्टरको कुरा अथवा अर्को कुरा, भाषणको कुरा, यी सफ्ट कुराहरू छोडिदिउँ। तर तपाईँले भने जस्तै यदि राजनीति यसरी विकृत भयो र चुनाव यति महँगो भयो भने तपाईँले भन्नुभयो कि अब तिनले त्यो खर्च त उठाउनु पर्नेछ, त्यसले अनि राज्यका स्रोत साधनमा दोहन गर्न थाल्छ अनि समग्र शासन अथवा सुशासन रहन्न, गभर्नेन्समा हिट गर्छ भने अब अहिले चनाखो को हुने?
अब चनाखो चाहिँ सबै हुनुपर्छ, सबभन्दा बढ्ता चनाखो जनता हुनु पर्यो।
ओके,
हिजो अस्ति मात्रै एउटा मैले युट्युबका हेर्दै थिएँ, एक ठाउँको मतदातासँगको कन्भर्सेसनमा मतदाताले के भन्नुहुन्छ भने हिजो अस्ति धेरै खालका बाचा गरे कसैले पनि पुरा गरेन, यसपालि जसले चाहिँ पैसा दिन्छ त्यसलाई भोट दिन्छु भने। हेर्नुहोस् है, त्यो स्तरलाई हामीले उकासेर जनताले फिल्टर गर्न सक्ने अवस्थामा जनताको क्यापासिटी बढाउनु पर्यो एउटा, होइन।
ओके, oh my God.
दोस्रो, स्वयं उम्मेदवार राजनीतिक दलहरूले आफ्नो संस्कारलाई चाहिँ, किनभने मुलुकप्रति त उहाँहरूको ठुलो जिम्मेवारी हो नि, मुलुक बिग्रिनको निमित्त उहाँहरूभित्रको सुधारको अपेक्षा। र तेस्रो कुरा, यसलाई चाहिँ जुन एउटा चाहिँ अम्पायरिङको भूमिका निर्वाह गर्ने निर्वाचन आयोग हो, यी सबैको चाहिँ संयुक्त रूपमा ऊ हुन्छ। यति भन्दा भन्दै पनि त्यहाँ यहाँले त्यो प्रश्न ल्याइहाल्नुभयो। मैले स्थानीय स्तरको अहिलेको जुन हाम्रो तिनवटा तहको निर्वाचन भयो त्यसमा एउटा चाहिँ अनौपचारिक रूपमा एउटा मैले चाहिँ कुरा पढ्न पाएको थिएँ। त्यो पढ्दाखेरि के देखेँ भनेदेखि करिब सरकारी स्तरबाट 20 अरबभन्दा बढ्ता खर्च भयो, होइन। अनि उम्मेदवार र पार्टीहरूतर्फबाट करिब 50 अरब चाहिँ candidate हो भन्दाखेरि अब 1 खरबको हाराहारीमा हाम्रो चुनाव हुन थाल्यो।
Oh my God, यति खर्चिलो भयो।
अब धेरै यति धेरै चुनाव यो मुलुकले गर्नुपर्छ,
48 सालको निर्वाचन गर्दाखेरि हामीलाई 1 अर्ब पनि लागेको थिएन, 80-90 करोड 82 करोड त्यस्तो कति, लेस देन 1 अर्ब
त्यति पनि परेको थिएन। अझ त्यसको आधा नै हो। मलाई मैले एक्ज्याक्ट फिगर बिर्सेँ।
होइन। अब अहिले आउँदाखेरि करिब करिब 30 अर्ब रुपियाँ लाग्ने।
अब अहिले चाहिँ सुन्दैछु कि अब भनौँ न, अब निर्वाचन आयोग र सुरक्षाको खर्चमा कम्पिटिसन छ, 11-12 11-12 अरबको चाहिँ कम्पिटिसन छ हो।
पहिले पहिलेका निर्वाचनमा चाहिँ यसरी गाडी किन्नुपर्ने अथवा यो किन्नुपर्ने त्यो किन्नुपर्ने चलन थिएन अथवा पुग्थ्यो, चल्थ्यो।
यस
आजभोलि चाहिँ निर्वाचन भन्ने बित्तिकै कुनै एउटा गाडी किन्ने अथवा यो अथवा कुनै बहानाहरू सिर्जना गरेर त्यहाँभित्र पनि केही चलखेल हुन्छ।
होइन, यसो छ, यसो के छ भनेदेखि हाम्रो अब धेरै किसिमको अभावको मुलुकको रिसोर्सको अभाव छ, धेरै कुराहरू हामी चाहिँ अपडेट गर्ने सधैँ बजेट नियमित बजेट पुग्दैन। निर्वाचन भने यता विशेष समय भयो, विशेष समयमा यो काम सम्पन्न गर्नुको निम्ति जसरी पनि पैसा व्यवस्थापन गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब जसले पनि यही बेला हो चाहिँ भनौँ न पुरानो फाटेको चाहिँ ल्याउने उ गर्ने एउटा आवश्यकता पनि हो, एउटा त्यो अर्को मनोविज्ञान पनि छ।
लिइहालौँ। हो,
त्यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो चाहिँ इन्फर्मल फिगरमा अघि भन्दै थिएँ, यदि त्यो करिब 70 अरब चाहिँ रिसोर्स मोबिलाइज भएको हो भने करिब 5,000 जति चाहिँ पब्लिक स्तरबाट र सरकारी स्तरबाट गरेको खर्च प्रति भोट चाहिँ झन्डै 5,000 हुन पुग्छ। यो मुलुकले धान्न सक्छ? सक्दैन, सक्दैन।
त्यसो भने हिडन खर्च त कति छ कति छैन, दलहरू पारदर्शी छँदै छैनन्।
होइन, त्यो चाहिँ दलहरूको एउटा सर्टेन एजम्सन गरेर उहाँहरूले लेखेको हो, मैले इन्फर्मल पढेको मैले भनिहालेँ।
ओ my God.
भन्दाखेरि चुनाव हामीले हाम्रो क्षमताले धान्ने भन्दा बाहिर गइरहेछ।
विकल्प के हुन्छ? जस्तो हामी जोड दिन्छौँ कि निर्वाचन भयो भने एउटा लोकतान्त्रिक अभ्यास हो, त्यसले नेतृत्वहरू जन्माउँछ, त्यो प्रोसेस आफै प्रोसेस्ड हुन्छ होइन, खारिन्छ, निखारिन्छ, एउटा व्यवस्था निखारिन्छ, लोकतन्त्र, जनताको अरू एक्सेस बढ्छ भन्छौँ नि त। निर्वाचनका बहुआयामी पक्षहरू छन्। तर यहाँले भनेपछि यति महँगो हुन थाल्यो भने अब त हामीले अति बढी निर्वाचन गर्नुपर्नेछ, त्यो कसरी व्यवस्थापन गर्छौँ?
अब मैले यसको विकल्प चाहिँ हेर्नुहोस्, एउटा कुरा मैले के भन्नुपर्छ भनेदेखि यो जुन पछिल्ला प्रजातान्त्रिक अभ्यासहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो पोलिटिकल इन्स्टिट्युसनहरूमा म्याच्युरिटी आउँदै गरेको छ।
ओके,
जस्तो भनौँ न, पहिलेको निर्वाचनहरूमा चाहिँ दलको कार्यकर्ता बिच मारामार हुन्थ्यो हो, कति ठाउँमा हेलिकप्टर पठाएर चाहिँ घाइतेलाई ल्याउनु परेको थियो।
मारामार मारा हस्पिटल जानु पर्थ्यो समाचार बनाउन हामीलाई, हत्तेरिका घाइतेलाई ल्याउनु पर्थ्यो।
हेर्नुहोस् त, गुणात्मक सुधार हो नि, अहिले त्यो छैन हो।
एउटा राम्रो पक्ष देखाइदिनु होला।
मैले त्यो भनेको डेमोक्रेटिक अलिकति चाहिँ त्यो ऊ हुँदै गएको छ।
भेरी नाइस, संयमता छ, नाइस
तर अब यी नयाँ कुराहरू आए, हाम्रो च्यालेन्ज यसलाई कस्तो, हिजो त्यो हाम्रो लागि कति ठुलो समस्या थियो नि, अब त्यो समस्या कम भयो, अब यो समस्या हाम्रो लागि आयो।
थियो। ओके,
यो समस्या गर्नुको निमित्त पनि उपायहरू छ। एउटा त चाहिँ यो निर्वाचन खर्चको अहिले जुन हद हामीले तोक्छौँ, जस्तो अहिले पनि 15-25 लाख भनेको छ, त्योभन्दा 10 टाइम्स बढ्ता खर्च हुन्छ भनेर उम्मेदवारहरूले भनिराखेको कुराहरू छ होइन।
उम्मेदवारले त खाता नम्बरै दिन्छन् होइन, पैसा हाल्दै हुँदैन।
अब त्यो करोडौँको कुराहरू आइरहेछ। त्यसले गर्दाखेरि त्यो अभ्यासले पनि हामीले नियन्त्रण गर्न सकेनौँ। उहाँहरूले फर्म भर्नुपर्छ, सबै विवरण दिनुपर्छ, त्यसले पनि भएन भन्दाखेरि ती चारवटा कुराहरू हेर्नु पर्यो जस्तो लागिरहेको छ मलाई।
ओहो,
एउटा चाहिँ यो जुन हाम्रा हरेक निर्वाचनहरूलाई चाहिँ जुन 5 वर्षको हामीले अभ्यास गऱ्यौँ, 5 वर्षको एउटै दिन, जस्तो अमेरिकामा चौथो वर्षको नोभेम्बरको पहिलो मङ्गलबार चाहिँ सबै खालको निर्वाचन हुन्छ।
ओके,
राष्ट्रपति, उता कङ्ग्रेस अथवा सिनेट, त्यो चाहिँ इभन त्यो चाहिँ कम्युनिटी लेभलको चाहिँ अरू शिक्षाको समिति गठन गर्ने, न्यायाधीश निर्वाचन गर्ने लगायत सबै एकैचोटि गर्छ। किनभने जनताको कति समय जान्छ, हामीमा पो अहिले त्यति चाहिँ ऊ छैन हो।
पटक पटक यो गरिरहनु परेन, फुर्सद होला।
हेर्नु, 4-5 दिन बिदा हुन्छ हाम्रोमा, कति नेसनल लस कति हुन्छ।
हो,
यी सबै कुराहरूले हेर्दाखेरि निर्वाचन हुने समयलाई हामीले चाहिँ एउटा दिनमा ल्याउनु पर्यो, नम्बर 1
वाह। अनि त्यो दिनमा चाहिए जति सबै इलेक्सन हामी गर्न सक्छौँ, लोकल लेभलको गर्छौँ, प्रदेशको गर्छौँ, प्रतिनिधि सभाको गर्छौँ।
गरिदिउँ होइन, गर्छ होइन। अब एक दिनमा हामी भ्याउँदैनौँ भने कतिपय अफ्रिकन कन्ट्रीहरूमा चाहिँ जुन मतदान हुनेछ नि, हाम्रो त बिहानदेखि बेलुका छ, 7 दिनसम्म लगाएर पनि चुनाव हुन्छ।
त्यो भयो भने त एउटै मतदान अधिकृतको कार्यालय छ अथवा एउटै पोलिङ बुथ छ, एकैचोटि हालेको छ, खर्च कति हो कति होइन।
होइन, कति कति फाइदा हुन्छ होइन। एउटा दोस्रो कुरा, त्यसले प्लानिङ गर्नलाई, जुन अघि उम्मेदवार छनौट गर्नलाई, प्लानिङ गर्नलाई सबै एउटा सेक्योर्ड भयो नि त।
ओ my God, secure
अहिले त त्यो चाहिँ एकदम त सरप्राइज हिसाबले आइरहेछ त्यो।
भयो चुनाव।
अर्को अवस्था कहाँ छ भने हाम्रो इलेक्सन अहिले चाहिँ म्यानेजमेन्ट सेन्ट्रलाइज हो, यसरी चल्दैन।
कस्तो हुनुपर्छ?
अबको चुनाव भनेको स्थानीय स्तरले उनीहरूले नै चुनाव गर्नुपर्ने हुन्छ होइन।
ए
यहाँबाट पोको पारेर सामान अब 75 जिल्लामा किन पठाउने?
ए
हुनसक्छ मतपत्र सेन्सिटिभ कुरा होला, हामी यहाँबाट पठाउँ।
सबै कुरा त्यो जमलको त्यो ठुलो निर्वाचन आयोग लेखेको बिल्डिङले नै गर्नुपर्छ भन्ने छैन, त्यस्ता बिल्डिङहरू तल हुनु पर्यो, कार्यालयहरू।
अब त्यो ट्रान्सपोर्टेसन कस्ट कार्यालय नै चाहिँदैन। म त के भन्छु भनेदेखि लोकल लेभलको जुन निकायहरू भयो उनीहरूलाई इम्पावर गरौँ, उनीहरूले नै गर्न सक्छ। संसारको अरू कन्ट्रीले गर्न सक्छ भने हामीले गर्न नसके। त्यसैले मैले भनेको म्याचुरिटी आउँदै गएको छ होइन।
वाह,
त्यसैले यसलाई चाहिँ डिसेन्ट्रलाइज गरौँ। यो कम हेर्नुहोस् न, वीरगन्जबाट सामान आउँछ, यहाँ हाम्रो आर यहाँ हामी पोको पार्छौँ, फेरि त्यो सामान वीरगन्ज पठाउँछौँ होइन।
बिल्कुल
भने यस्ता खालका ठाउँहरू पनि छ।
बिल्कुल।
र अरू मोबिलाइजेसन कस्ट भनेको हेर्नुहोस्, मैले चाहिँ धेरै ठाउँमा देखेँ, म फेरि युएसकै उदाहरण दिन्छु। युएसमा त्यो जुन मतदान अधिकृतहरू हुन्छ नि, हामी पोल वर्करहरू भन्छौँ, त्यसमा एकदम त्यो कोही चाहिँ एकदम बुढाबुढी ऊहरू धेरै पाको मान्छेहरू देखिन्छ। उनीहरूलाई सोद्धाखेरि के भन्छ भनेदेखि म 35 वर्षदेखि यो ठाउँको चाहिँ मतदान अधिकृत छु भन्छ। त्यहाँ उनीहरूको मतदातालाई चिनिया छ, ऊ छ, सबै कुराहरू चाहिँ होइन।
ठिक छ, ठिक छ,
त्यसले गर्दाखेरि हाम्रो निर्वाचनको सबभन्दा ठुलो खर्च भनेको कर्मचारी परिचालनमा हुन्छ।
ठिक छ। ओके, मलाई एउटा प्रश्न, मैले अघिल्ला गेस्टलाई पनि सोधिरहेको थिएँ, राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण खनालजी हुनुहुन्थ्यो। हामी जनताका लागि सुसूचित गर्ने पत्रकारिता गर्छौँ भनेर भन्छौँ हामी पटक पटक। एउटा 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 फिल भइरहेको कुरा चाहिँ, हुन त यति कम्प्लिकेटेड मतपत्रमा कसरी मत हाल्ने भनेर मतदान गर्ने शिक्षै पनि पुगिरहेको छैन, यति ठुलो सङ्ख्यामा बदर भइरहेको छ। तर मेरो प्रश्न के हो भने त्यो शिक्षा पुगेको भए पनि त्यति मात्रले पुग्थ्यो अथवा मतदातालाई तपाईँले के टिप्स दिनुहुन्छ? उनले त छान्न पाएका छैनन्, केन्द्रबाट कसैलाई लादेर पठाइदिएको छ कुनै उम्मेदवार, मानौँ कोही उम्मेदवार त्यहाँ छ, कसैको पर्या हुनसक्छ, तर एउटा आम मतदाताले एउटा उम्मेदवारलाई सोध्ने प्रश्नहरू के के हुन्, अथवा एउटा उम्मेदवार उसले यसलाई म मतदान गर्छु भनेर चयन गरिरहँदाखेरि उसको दिमागमा उसले छान्ने आधारहरू के के हुन्छन्?
निर्वाचनको गरिमा भनेकै इन्फर्म डिसिजन भन्छ। आफूलाई मतदाताले म कसलाई किन के को लागि मत दिँदैछु त्यो इन्फर्मेसनमा चाहिँ ऊ चाहिँ सबल हुनु पर्यो, उसलाई त्यो जानकारी हुनु पर्यो होइन।
दृढ हुनु पर्यो,
त्यसरी गरिएको अथवा मतदानले मात्रै उसको will भन्छ, उसको इच्छालाई प्रतिबिम्बित गर्छ।
बिल्कुल। र लोकतन्त्रको सबभन्दा बेस्ट पार्ट त्यही हो, निर्वाचनको बेस्ट मर्म कि हामी आजको दिनमा मैले लागेको पार्टीलाई मतदान गर्न पाइरहेको छु।
तर सबभन्दा बेस्ट पार्ट भनेकै त्यही हो, उम्मेदवारलाई उसलाई किन गर्छु भन्दाखेरि उसलाई गर्दाखेरि के के हुन्छ मलाई भनेर इन्फर्म डिसिजन भन्छ त्यो होइन। त्यो गर्नुको निमित्त एउटा त दुई तिनवटा पाटोहरू छ।
ओके,
हेर्नुहोस्, हामी अहिलेको हाम्रो यो जुन मतदाता शिक्षा भनेको चाहिँ बढी फोकस कहाँ छ मतदाता शिक्षा होइन, केमा छ भन्दाखेरि त्यो मतपत्रमा छाप कहाँ लगायो भने ठिक सदर र कहाँ लगायो भने बदर हुन्छ भनेर कसरी बढी मतपत्रलाई
बिचरा त्यति पनि पुगेको छैन, त्यो पनि सबैतिर पाएका छैनन्।
त यहीँ काठमाडौँमै सर्टेन ठाउँमा 38%सम्म मत उ भएको भन्ने पेपरमा आयो होइन।
बिल्कुल, हो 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 हो।
विभिन्न त्यसका पछाडि कारणहरू छन्, त्यसरी त्यसमा मात्रै नै सीमित भयो, त्यसमा पनि हामीलाई गाह्रो परिरहेछ।
ओके,
मुख्य civic education, Civic education भनेको जिम्मेवारी कसको भन्दाखेरि आयोग यसमा जोडिँदैन।
civic education.
सिभिक एजुकेसन भनेको एउटा सरकार भयो अथवा पोलिटिकल पार्टीहरू भयो, यो सिभिल सोसाइटीले कसरी नागरिक शिक्षालाई, हाम्रो मुलुक अहिले सबभन्दा कमजोर भएकै हरेक तहमा, निर्वाचन मात्रै नभनौँ, मान्छेले जहाँ पनि सडक किन काट्छ, जेब्रा क्रसिङबाट किन सडक काट्दैन, नागरिक शिक्षा पुगेन। यो मुलुकको सबभन्दा दुर्भाग्य भनेको नागरिक शिक्षामा हामी कमजोर भयौँ। त्यसैले निर्वाचनलाई बलियो पार्नको निमित्त पनि नागरिक शिक्षालाई चाहिँ दह्रो पार्नु पर्यो, जसले गर्दाखेरि उसले मतदातालाई, उसले उम्मेदवारलाई प्रश्न सोध्न सकोस्, तिम्रो चाहिँ के हो त यो, तिमी के को लागि मत माग्न आयो हामीसँग, तिमीलाई भोट दिँदाखेरि चाहिँ यो समुदायले अथवा यो उसले चाहिँ के के पाउन सक्दछ।
तर यस्तो पनि छ नि त, तर एउटा नागरिक चुनावको बेलामा यस्तो डरलाग्दो पार्टीको कार्यकर्ता हुन्छ कि ऊ यस्तो अन्धभक्त आँखा चिम्लेर कुनै एउटा पार्टीको बहस गर्न थाल्छ कि उसले विवेक प्रयोग गर्नै सक्दैन। मेरा लागि को उम्मेदवार उपयुक्त हो, को पढालेखा छ, अथवा को नेतृत्व गर्न सक्षम छ, अथवा को मेरो समुदायमा भिजेको छ, अथवा कसले विकास बुझेको छ, यी तर्कहरू लागू हुन्छन् कि सिधै म एमाले जोसुकै पठाओस् मैले एमालेको उम्मेदवारलाई हाल्छु, या त म माओवादी उसलाई हाल्छु, या त म काङ्ग्रेस।
होइन, एउटा हेर्नुहोस्, हामीले पार्टी सिस्टममा गएपछि जनताहरू विभिन्न पार्टीमा विभक्त हुन्छ, त्यसमा हामीले तर यहाँको जुन प्रश्नको उसमा म जाँदाखेरि म के भन्छु भनेदेखि त्यति हुँदा हुँदै पनि 100% मान्छे चाहिँ त्यसमध्ये 25-30% चाहिँ भोटर जहिले पनि न्युट्रल हुन्छन्।
कति विवेक प्रयोग हुन्छ? जान्छन् नै। मेरो प्रश्न चलायमा हुन्छन्, चलायमा हुन्छ, उसले अलिकति प्रोग्रेसिभ हेर्छ सायद।
त्यो इलेक्सनको हारजित भनेको त्यो स्विङ गर्ने भोटमा नै हो। हेर्नुहोस्, संसारभरिकै, नेपालको पनि त्यही नै हो होइन, कसले कसलाई स्विङ गराउन सक्छ,
त्यो स्विङ गर्नेहरू चाहिँ कस्ता हुन्छन्? अवसरका हिसाबले स्विङ हुन्छन् अथवा सोच तर्कका हिसाबले स्विङ गर्छन्?
केही तर्कको आधारमा गर्छ, केही उम्मेदवारको आधारमा गर्छ, केहीलाई चाहिँ आर्थिक प्रलोभन लगायतका कुराहरूले गर्छ, सबै कुराहरू छ त्यहाँ पनि।
होइन? गर्दाखेरि मुख्य कुरा इम्पावर, अघि जुन मैले सुरुदेखि भनिरहेको छु कि इम्पावरमेन्ट कसरी गर्ने हामी आम जनतालाई, र त्यसको लागि चाहिँ अब एउटा इन्डिभिजुअलले सबैलाई सोधेर त सम्भव भएन। कस्ता खालको इन्स्टिट्युसनहरू हामी बिल्टअप गरौँ समुदायमा। हरेक उम्मेदवार जाँदाखेरि हरेक उम्मेदवारले घर घर जाने उ गर्ने भन्दा एउटा समुदायको बिल्डिङमा अथवा स्कुलमा सबै मतदाताहरू चाहिँ त्यहाँ भेला भएर प्रश्नोत्तर गर्ने, उसँग क्ल्यारिटी लिने, त्यस्ता खालका अभ्यासहरू। र हिजो उहाँहरूले के कमिटमेन्ट गरेका थियो, के पुग्यो पुगेन त्यसको लेखाजोखा गरेर त्यसको आधारमा मूल्याङ्कन गर्ने जस्ता खालका प्रक्रिया र पद्धतिहरूलाई चाहिँ अब हामीले विकास गर्नुपर्ने हुन्छ,
होइन भने उही मान्छे उही अनुहार रिपिट भइरहन्छ।
होइन? अहिले त
20 वर्ष भयो 30 वर्ष भयो भनेर वर्ष नगरौँ, मान्छे तिनै त्यही अनुहार दोहोरिरहन्छ
यसो भयो। यो मैले यहाँहरूकै टिभीमा केही वर्ष अगाडि त्यो कुरा भनेको थिएँ, त्यो शब्द अलि मिठो छैन। यो के हो भनेदेखि हाम्रो राजनीति भने चाहिँ बुढो गोरुले गाई ओगटे जस्तो भयो।
है।
बुढो गोरुले गाईलाई न भ्याउने पार्न सक्छ
ठिक छ, इसारा काफी छ पोखरेल सर, यसलाई व्याख्या नगरौँ।
हो।
मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँले 64 सालको पहिलो संविधान सभाको निर्वाचन बडो क्रिटिकल स्टेजमा गर्दै गर्दाखेरि त्यतिखेर नै हामीले समानुपातिक निर्वाचनको व्यवस्था सुरु गऱ्यौँ। बडो ठुलो सपना थियो, त्यसमा प्रशस्त तर्कहरू थिए, त्यसले चाहिँ समावेशिता बढाउँछ, त्यो प्रतिनिधित्वको सवाल थियो। मुलुकमा प्रतिनिधित्व नहुँदाखेरि जनयुद्ध भयो, राज्यको वञ्चितीकरणमा परेका धेरै नागरिकहरू छन्, असन्तुष्टि तल छ, त्यसलाई समेट्यौँ भनेर प्रशस्त तर्क राखेर समानुपातिक निर्वाचनको व्यवस्था ल्यायो। तर के भयो, श्रीमती प्रेमिका खुले आम यो विकृति जुन देखियो नि, फर्केर हेर्दा तपाईँलाई कस्तो लाग्छ?
अब हेर्नुहोस्, जुनसुकै कुराहरूको पनि दुईवटा पाटो छ होइन।
अलिक विकृत भएको हो?
त्यतिखेरको मुलुकको आवश्यकता भनेको यहाँले नै भन्नुभयो, द्वन्द्वको एउटा प्रमुख कारक तत्त्व भनेको पोलिसी मेकिङ बडिजहरूबाट बहिष्करणमा परेको त्यो समूहलाई कसरी इन्टिग्रेट गर्ने
कलरफुल पनि देखियो फर्स्ट इलेक्सन, फर्स्ट संविधान सभा वाज भेरी कलरफुल होइन, एकदमै डाइभर्सिटी देखिन्थ्यो।
होइन। हाम्रो त्यतिखेर प्राथमिकता भनेको चाहिँ संविधान बनाउँदैछु, संविधानमा सबैको भोइस रिफ्लेक्सन हुन पायो भने, शब्द नपरे पनि भोइस रिफ्लेक्सन भयो भने उसलाई तुष्टि हुन्छ, उसले संविधान ओन गर्छ भन्ने सर्टेन मान्यताबाट त्यो प्रिन्सिपलमा गयो होइन।
ओके,
तर व्यवहारमा के देखियो भने आखिरमा चाहिँ घुमिफिरी रुम्जाटार भने जस्तै लिडरसिपमा धेरै कुराहरू आउँदो रहेछ।
बिल्कुल
हेर्नुहोस् हो, लिडरसिपले चाहिँ त्यसलाई राम्रो पाटोमा पनि लगिदिन सक्दो रहेछ, विकृतमा पनि लगिदिन सक्दो रहेछ होइन।
हो हो हो।
पछिल्लो अवस्थामा यो किन भयो त भन्दाखेरि एकाउन्टेबिलिटीकै कुरा गर्छु म। हेर्नुहोस्, जसले जे गरे पनि हुन्छ, हामी फेरि उनीहरूलाई नै भोट दिन्छौँ त।
तर मलाई यहाँसँग या कहीसँग मैले पहिले पनि उठाउने गरेको छु कि तर त्यो एउटा पार्ट भयो, तर पब्लिक इन्टेलेक्चुअल्सहरू त हुन्छ नि, नागरिक समाज हुन्छ, त्यहाँ बौद्धिक मान्छेहरू पनि हुन्छन् होइन, सबै पार्टीका कार्यकर्ता मात्रै त हुन्नन्।
एउटा
पब्लिक इन्टेलेक्चुअल्सहरूको चाहिँ भूमिका के हुन्छ यस्तो बेलामा?
मलाई अन्यथा नलिदिनु,
के गाली गरेर मात्रै गर्ने, राजनीतिमा लागेका मान्छेहरूलाई गाली गर्ने अनि बस्ने?
दुईवटा कुरा देखिरहेको छु हेर्नुहोस्, अन्यथा नहोस् होइन। अहिले म पनि त्यही नागरिक समाजमै छु।
हो,
यो मुलुकको नागरिक समाज चाहिँ मैले विचित्रको पाएँ। हुन त बहुदलीय समाजमा मान्छेहरूको विविधता हुन्छ, उसका आफ्ना आफ्ना भनौँ न कहीँ उसले मत हाल्छ, तर त्यो मत हाल्ने कुरा र उसको पब्लिक जुन उसको अरू जिम्मेवारीको कुराहरूमा फरकता भइदिए हुन्थ्यो, त्यो भइदिएन। दुर्भाग्य भनेको कि यो पार्टीको छ कि यो पार्टीको छ, नागरिक समाज भएको छ हेर्नुहोस्, पार्टिजन लाइन छ। सबभन्दा दुर्भाग्य त्यो भयो।
झन्डै बोकेर हिँड्छन् खुल्लेआम।
चाहे त्यो जोसुकै बन्नुहोस्, इन्टेलेक्चुअल बन्नुहोस्, ऊ बन्नुहोस् है, बहुत गाह्रो छ। दोस्रो कुरा चाहिँ के भइदियो भनेदेखि अब पार्टीसँगको सामिप्यता अथवा त्यो नातागोता अथवा पैसा नभइकन कहीँ पनि कुनै पनि कुराहरूको अवसर नपाउने भयो। अवसरको खोजी सबैलाई छ, यो बाटोबाट गयो भने मात्रै अवसर पाइन्छ भनेर अलिकति त्यो हुने वालाहरू पनि मतलब एकदम कम सानो दायरा मात्रै नै भयो बिचमा बस्ने त्यो क्राइसिस छ।
ओके, ठिक छ, ठिक,
त्यो क्राइसिसलाई पनि हामीले चाहिँ सुधार गर्नुपर्ने हुन्छ होला।
ओके। पोखरेल सर, समय सिद्धिन लाग्यो, मसँग 2 मिनट पनि बाँकी छैन होला, तर दुईवटा महत्त्वपूर्ण सवाल छन् कि घोषणापत्रलाई छुन मन लाग्यो। हामी अहिले पनि विदेशबाट आउनुभयो अथवा कुनै भूभागबाट उडेर आउनुभयो भने यस्तो एयर ट्राफिक छ कि आधा घन्टा एक घन्टासम्म आकाशमा उडेपछि बल्ल त्यसले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्न पाउँछ। यो समस्या भयो भनेर हामीले पटक पटक कुरा गऱ्यौँ। यी सबै दलहरू सरकारमा बसे, बोलेनन्। अहिले 2-4 वर्षमै मुलुकभरि अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछु भनेर घोषणापत्र लेखेका छन्। कोटेश्वरबाट कलङ्की बनाउने बाटो सुरु गरेको 4 वर्ष भयो, त्यसले त्यसको आधा काम पनि सकिएको छैन। मुलुकको राजधानी जोड्ने नारायणघाट मुङलिन सडकको जात्रा आजसम्म त्यहाँ हिँड्ने मान्छेको पीडा छ। मेलम्चीको नाम लियो भने तलदेखि माथिसम्म हेर्छन् जनताले, सुन्न पनि चाहँदैनन् खानेपानीमा। तर 2 वर्ष 4 वर्षमा खानेपानीको व्यवस्था, देशभरि सडक, डाँडा काँडा, विमानस्थल, किन यसरी झुट बोल्छन् नेताहरू? अथवा के संसारभरि निर्वाचनको घोषणापत्रहरू यस्तै बकवास हुन्छन्?
यो दुई तिनवटा पक्षहरूमा छ हेर्नुहोस्। एउटा चाहिँ हाम्रो चाहिँ ऐकै भाषामा म जान्छु, जिम्मेवारी बोध नभएपछि जे पनि गरे भइहाल्यो नि। एकाउन्टेबिलिटी जब छैन भनेदेखि त जे भन्दै पनि त्यो भयो कि। अहिलेको दलहरूको घोषणापत्र भनेको त्यो कार्यान्वयन हुन सक्छ कि सक्दैन भनेर उहाँहरूले त्यो गरे होइन।
ओके
को भन्दा कसले चाहिँ जनतालाई त्यो चाहिँ नारा राम्ररी सपना राम्ररी बाँड्न सक्छ। म अहिलेको दलहरूको घोषणापत्रहरूलाई चाहिँ एक शब्दमा भन्नुपर्दाखेरि उहाँहरूले सपना बाँड्या हो, विपना, किनभने विपनालाई रिफ्लेक्सन गर्ने क्षमता साधन स्रोत छैन। त्यो छैन भन्ने प्रश्न जनताले उठाउन नसक्दा र त्यसको रिफ्लेक्सन मतदानबाट हुन नसक्दाखेरि उहाँले सधैँ सपना बाँडिराख्नु भएको छ। यो सपना बाँड्ने कुराको अन्त्यको निमित्त फेरि अधिकार भनेर जनतामा नै छ। जनतालाई कसरी इम्पावर गर्ने, अहिलेको समस्या त्यही नै हो।
ओके, अब मैले मेरा प्रश्नहरू सकेँ, तर तपाईँलाई केही जाँदा जाँदै केही भन्न मन लाग्छ? हामी निर्वाचनको मुखमा छौँ, निर्वाचन पछाडि का चुनौतीहरू के हुन्छन्, यो निर्वाचन पछि अब आउने निर्वाचनहरू अथवा अब आउने शासन व्यवस्था अथवा तिनका प्रक्रियाहरू what ever, तपाईँलाई केही छ जान जाँदै केही भन्न मन लाग्छ?
एउटा त अब हेर्नुहोस्, हामी यो अहिलेको निर्वाचन भनेको चाहिँ संविधान कार्यान्वयनको निमित्त एउटा ढोका खोलेको हामीले भनेका छौँ, सबभन्दा महत्त्वपूर्ण।
बिल्कुल।
र संविधानले यति धेरै खालका कमिटमेन्टहरू गरेको छ, अहिलेको दलको घोषणापत्र जस्तै हो होइन। त्यो कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त अब बन्ने संसद, अब बन्ने सरकार कति संवेदनशील हुनसक्छ, कसरी जनताको मन जित्न सक्छ अथवा प्लान दिन सक्छ जनतालाई कि यो फेजमा यो सम्भव छ है भनेर सत्य कुरा गर्न सक्छ। त्यो कुराहरूसँग यो संविधानको भविष्य गाँसिएको छ, नम्बर एक। नम्बर दुई, अहिलेसम्मको अभ्यासले के देखायो भनेदेखि चाहिँ यो पार्लियामेन्ट्री जुन अभ्यास हामीले गरिरहेछौँ, यो पार्लियामेन्टको चाहिँ मेन काम चाहिँ के भइदियो भनेदेखि सरकार बनाउने गिराउने, बनाउने गिराउने होल अभ्यास त्यहाँ गएर केन्द्रित भइदियो।
त्यो चुनाव लड्न गएको मान्छे पनि म विधायक हुन्छु अथवा संसद हुन्छु, म सांसद भएर जान्छु, मेरो त्यो पार्लियामेन्ट्री प्रोसेसमा कति भूमिका छ भन्ने सोच्दैन, ऊ मन्त्री हुन्छु, सरकारमा बस्छु।
मन्त्री प्रधानमन्त्री हुन्छ भने मन्त्री होइन, अहिले नै सुनिन्छ नि सबैले प्रधानमन्त्री हुने क्यान्डिडेट भनेर चाहिँ उ गरिरहेको छ होइन।
ठिक छ सकौँ।
खै त्यो त्यसैले गर्दाखेरि यो विधायन र गभर्नेन्सको कुरालाई अब हामीले पनि छुट्याउनुपर्छ कि जस्तो लागिरहेछ मलाई।
ओके, ठिक छ,
सरकार भनेको कुरा जसले छ त्यसले चलाओस् होइन।
ठिक छ,
यी कुराहरू लगायत अहिले हिजो अस्तिको निर्वाचन, यो निर्वाचनले जुन कुराहरू हामीलाई अनुभव दिन्छ त्यसको आधारमा सुधार गर्दै जानुपर्ने हुन्छ।
हस्। पोखरेल सर, व्यस्तताका बीच आउँदा आउँदै थकाइ मार्न पाउनु भएको थिएन होला, टफटकमा आइदिनु भयो, महत्त्वपूर्ण विचार राख्नुभयो। निर्वाचनका बेला फेरि पनि तपाईँलाई म आमन्त्रण गर्न सक्छु। आजको लागि तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मौका दिनुभयो, सबको जय होस्।
Thank you sir.